नमस्कार सिलगढी। 12 तारिक नोभेम्बरको दिन लक्ष्मी प्रसाद देवकाेटा जयन्ती देवकाेटा संघमा पालन गरियो। त्यसका रङ्गारङ्ग कार्यक्रमहरू फेसबुकमा लाइभ गरिसकेको छु, तर केही भाग भने यहाँ मैले राख्नै पर्ने भएकोले गर्दाखेरि केही वक्ताहरूको वक्तव्य पनि मैले यहाँ राखेको छु। त्यो हजुरहरूलाई मनपर्नेछ अनि एउटा दस्तावेजको रूपमा यो मेरो युट्युबमा रहनेछ र हजुरहरूलाई मन परे लाइक अनि सब्सक्राइब अवश्य गरिदिनुहोला र त्यसका केही झलकहरू सुन्नुहोस्।
हल खचाखच हुने, देवकोटामा मान्छे सकेछ के हो भन्ने भयो होला, तर हामीले सुटुक्कै तपाईँहरूलाई मात्रै बोलाएको।
बचाएर साथीहरूले छोडिहाले। त्यस पछाडि उनी फर्किए। शेरबहादुरको एकदमै गुणगान गर्दै छेत्रीको छोरो भन्ने कविता पनि उहाँले सुनाउनु भयो। र त्यसपछि उनी घरमा आउँदा घरको अवस्था विदीर्ण थियो, विभत्स थियो। उनकी अत्यन्त प्यारी, अत्यन्त हृदयेश्वरी मुनाको स्वर्गारोहण भइसकेको थियो। र जब दिदीले मुना पनि छैनन् भन्ने खबर मदनलाई सुनाइ, त्यसपछि मदन र मुनाको
दत्त धितालले चार आनामा पनि लेखेका थिए, त्यसलाई कविता मानिँदैन, ती कविता होइनन्। देवकोटाका धेरै सङ जस्तै लेखनाथ जस्तै सौन्दर्यकरणमा लागेको भए देवकोटाका सबै कविता पूजनीय हुने थियो। तर देवकोटाको निबन्ध कुनै पनि छ्या भन्ने छैन। देवकोटा अझ सफल लाग्छ मलाई निबन्ध। महाकवि लक्ष्मीप्रसाद देवकाेटा यस्तो समयमा जहाँ निबन्ध खडेरी थियो, कविता त हामीले सान्ध्याको कविता, पृथ्वीनारायणको कवितादेखि नै सुन्दै आएको, झन्डै झन्डै 12औं शताब्दीदेखि नै नेपालीमा कविता त लेखिएन, तर निबन्ध लेखिएन। एकैचोटि शम्भुप्रसाद ढुङ्ग्यालले लेखे, त्यसपछि सूर्यविक्रम ज्ञावालीहरू हुँदै आउँदा वस्तुपरक निबन्ध, चार खुट्टे जन्तुलाई पशु भन्दछ भन्ने टाइपकै झन्डै झन्डै निबन्ध लेखिँदै थियो। मेरो आज म केन्द्रीय विषय नै निबन्ध छ है, तपाईँहरूले कवितामाथि केही सुन्नुहुन्छ, किनभने हामीले जान्नुपर्छ देवकोटा भनेको विशाल व्यक्तित्व हुन्, जुनको विशालता कवितामा मात्रै सीमित छैन। हामी त्यसरी हो महाकाव्य हामीले संसारमा महाकाव्य लेख्नेहरू थोरै छन्। होमरले दुईटा मात्रै लेखे जीवनको। वासुदेव त्रिपाठीले भन्नुहुन्थ्यो, जीवनको सम्पूर्ण अनुभूति बटुल्दा एउटा महाकाव्यको विषयवस्तु बनिन्छ, वासुदेव त्रिपाठीले भन्नुभएको थियो। यही नर्थ बङ्गाल युनिभर्सिटीमा धेरै अघि। अनि उहाँलाई हामीले यहाँ देवकोटा सङ्घको लाइब्रेरीमा पनि राति लिएर आएका थियौँ, पछि पुऱ्याइ पनि दियौँ। अनि उहाँले त्यसरी कुरा राख्नुहुन्थ्यो। हामी पनि हो त साँच्ची, होमरको दुईटा, कालिदासको दुईटा, ती तिनटा, यस्तै। रविन्द्रले त लेख्दै लेखेन, विश्वकविले महाकाव्य लेख्ने आँटै गरेनन्। बरु माइकल मधुसूदन दत्त इङ्ल्यान्डबाट फर्केर आएर मेघनाथ वध लेखे। भनेपछि त कामायनीहरू हिन्दीमा एक दुईवटा लेखियो, एउटा कविको जीवनमा एउटा वा दुईटा मात्रै महाकाव्य लेखिएको छ अरू भाषामा, तर नेपालीमा महाकवि देवकोटाको झन्डै झन्डै 8वटा महाकाव्य हामीले प्राप्त गरेका छौँ। अझ त्यसमध्ये अङ्ग्रेजी महाकाव्य पनि छ। भनेपछि कति होला, कति प्रतिभाको खानी होला, तर त्यसलाई त्यहीँ बिसाउँ, किनभने काव्य, महाकाव्य, खण्डकाव्य भने पनि ती कविताकै फेरिफेरीभित्रका कुरा। अब देवकोटाको 6-7 महिना अगाडि पनि 4टा निबन्ध खोजेर आयो, त्यो यस किताबमा समावेश छ। यो किताब भित्र समावेश छ 4टा नयाँ, यही किताबमा मात्रै पहिलो छापिएको र यो किताब मलाई प्रेजेन्ट गर्नुभएको छ सालबारी शब्द समयका संयोजक जीतबहादुर सुनारले केही महिना अघि। र यहाँ मैले पढ्दै जाँदा 4टा नयाँ निबन्ध पाउँदा म उठेँ। घरमा म एक्लै छु, एक्लै रमाउनु जतिको मजा के आउँछ, म घरमा एक्लै रमाएँ। किनभने देवकोटाको के नेपाल सानो छ देखि लिएर निबन्धहरू हेर्दै हेर्दै कल्पना असारको 15 त तिनको पहिलो नै भइहाल्यो है। र हेर्दै आउँदाखेरि त 4टा अझै पाउँदा त म रमाएँ। अब म अलिकति सन्दर्भिकतामा आउँछु। निबन्ध वस्तुपरकै लेखिँदै थियो, आत्मापरक लेख्न देवकोटाले नै सुरु गरे। देवकोटाले पहिलो लेख्दैखेरि असारको 15 लेखे, त्यो पनि अत्यन्त उत्कृष्ट निबन्धभित्रै।
देवकोटालाई हामी कुन स्तरमा राख्ने अब तुलनात्मक दृष्टिबाट विश्वका विविध विशिष्ट साहित्यकारहरूको अवदानलाई हेरेर अनि देवकोटाको पनि अवदानलाई हेरेर देवकोटालाई कुन उसमा राख्ने, कुन स्थानमा राख्ने। र समयले यो बताइरहेको छ, समयको यो आग्रह नै भनौँ, एउटा मौन आग्रह नै भनौँ, देवकोटा पनि विविध त्यस्ता साहित्यकारहरू जो पश्चिमी साहित्यकारहरू, पूर्वेली साहित्यकारहरू छन्, ती साहित्यकारहरू सरह देवकोटा पनि विश्व साहित्यको निर्माता हो। यो एउटा ठुलो एउटा विषय हो, विश्व साहित्यको निर्माता, वर्ल्ड लिटरेचरको वान अफ the अब मेकर हुनु। अर्को विषय छ, अब देवकोटालाई हामी महाकविको उचाइदेखि अझ माथि लानुपर्छ, धेरै माथि लानुपर्छ, जसले चाहिँ उनीप्रतिको न्याय अनि उनले दिएको अवदानको जो हामी भागीदार छौँ, हाम्रो उचाइ, हाम्रो स्वाभिमानको भनौँ, हाम्रो सभ्यताको भनौँ, त्यो उचाइ त्यसले माप गर्छ। र त्यो हो देवकोटा अब हाम्रा विश्वकवि हुन्। यो एउटा नयाँ नयाँ जस्तो विषय पनि हुनसक्छ, देवकोटालाई हामी कसरी विश्वकवि बनाउने त? र विश्व साहित्यको एउटा परिकल्पना भयो 19औँ शताब्दीको सुरु सुरुमा गेटेले गरे, जसले वेल्ट लिटरेचर भनेर राख्यो। वास्तवमा लिटरेचरकै अक्षरहरू त्यहाँ छन्, लेटरहरू त्यहाँ छन्, तर उनीहरूले लेखे वेल्ट लिटरेचर। अब आउनु साहित्य चाहिँ व्यापक साहित्य हुन्छ, महान साहित्य हुन्छ, सर्वव्यापी साहित्य हुन्छ, र त्यो साहित्यलाई चाहिँ हामी विश्व साहित्य भन्छौँ।
घर देवकाेटा त्यही छ। सम्बन्धीहरू चिहानमा सुहाउँदो आवाजमा अन्तिम मन्त्रहरू गुनगुनाइरहेका थिए, तर त्यहीँनिर अर्को गुनगुनाहट, गहन यातनाको गुनगुन पनि थियो, जुन देवकोटाको थियो। र नजिक आउँदा यो गुनगुन गर्ने हामीले देख्यौँ। बरन्डा झिङ्गाले कालो थियो, झिङ्गाका झुन्डहरू भुइँभरि थिए, मर्नेका निधारहरूभरि थिए। सिँढीमा बसेर सुस्ताइँदै एक पुरोहित पङ्खाले झिङ्गा धपाउँदै थियो। हामी आइपुग्दा त्यसले पुलुक्क हेऱ्यो, कहाँ छन् देवकोटा? कवि मरिसके होला, उसले जवाब दियो। त्यो उठ्यो, हाई काट्यो, औ शय्याहरूको लहरमा आराम साथ बिस्तारै हेऱ्यो। ए, नमरिरहेछन् तिनी, त्यही छन् ऊ, देवकोटाले देखाउँछन्। त्यसले देखाइदियो, हामी मृत्युशय्यापछि मृत्युशय्याको खुट्टाको छेउ भएर नाग्दै गयौँ। शय्यामा हाम्रो अघि एउटा मानिस देब्रेपट्टि कोल्टो फेरेर परेर मैला सेतो च्यादरमा बेरिएर लडिरहेको थियो देवकोटा, र उसको शिरको माथिल्लो भाग मात्र देखिन्थ्यो। शोकको सूचनामा सारेको छेउ शिरमा ओढेकी एउटी महिला उसको नजिकमा जिन्ना पङ्खाले खपाउँदै टुक्रुक्क बसिरहेकी थिइन् श्रीमती देवकाेटा। सुस्तरी गुप्तले भन्यो, देवकाेटा साहब, देवकाेटा साहब। त्यो त्यस महिलाले देवकोटाको अनुहारबाट च्यादर तानिदिइन्। अत्यन्त ढिलाइ साथ खोक्दै सुसेल्दै त्यस मुखले भन्यो, वैश्व अग्नेयता, हामी तपाईँलाई साह्रै गरी चाहन्थ्यौँ महाशय। मैले भने, टोङले भन्नुहुँदैछ, क्यान्सर, यसले मलाई जलाइरहेछ, मलाई म मरिरहेछु, म जीवित भए मेरा कविताहरू देखाउने थिएँ। मेरा कविताहरू हेर्नुभएको छ। त्यसपछि मसँग मेरो कतिवटा कविताहरू मैले अनुवाद गर्ने चेष्टा गरेँ। अनुवाद कति कठिन काम छ, तर सक्दो मैले असल गर्ने चेष्टा गरेँ। देवकोटाले भन्नुभयो, मसँग अब बोल्नलाई थोरै शब्द मात्र छन्। म ती प्रत्येकले केही भन्न चाहन्छु, तर अब मैले भन्ने केही छैन। तिनीहरूले मलाई रक्त प्रवेशन दिए। उनीहरू मलाई अझै केही दिन बचाइराखौँ भन्छन्, तर म मानव रक्त पिउनुदेखि वाक्क हुन्छु।
काममा हामी लाग्नुपर्छ भनेर यहाँ बसी बसी अहिले मलाई विचार आएको। हामी कर्नाटकमा छैनौँ, यो बङ्गालमा छौँ, बङ्गला भाषामा हुनुपर्ने। हिन्दी भाषा त हाम्रो अब सबै देशकै हो। हिन्दी भाषामा पनि यिनका काव्य कविता जे जति छन् त्यसलाई अनुवाद गरेर गरियो भने अझै देवकोटाप्रति हाम्रो जुन चाहिँ माया, हाम्रो आचरण जे छ त्यो अझै माथि उठ्छ कि जस्तो मलाई लाग्छ। एउटा कुरो यहाँ आज जे जति देवकोटामाथि सबै किसिमका नाटकहरू पनि हेऱ्यो, साह्रै राम्रो, अरू सबै राम्रा छन् कुराहरू। विशेष त्यस्तो भन्नु केही छैन। पहिलेदेखि मलाई मन परेको उनका कविताहरूमा त्यो एक टुक्रा मलाई भन्न मन लाग्यो, त्यो भन्छु। जा त मान्छे वन गजङ्गार, विश्व थरका पृथ्वी चर्का, मृत्युको जुवा उखेल, गर त मरुमा खेल, रोई रोई गन्धे झार नउखेल। यसमा ठुलो एउटा के छ, हामीलाई केही शिक्षा दिएको छ, गन्धे झार नउखेल। यो संस्थाले गन्धे झार।